फ्रान्ससँग पेनाल्टी सुटआउटमा पराजित हुँदै युरोकप 2024बाट बाहिरिएपछि पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले आफ्ना समर्थकहरूको लागि सन्देश छाडेका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको सन्देशमा उनले प्रतियोगिताको दौरान समर्थकहरूको साथको लागि धन्यवाद दिँदै उनले राष्ट्रिय टोलीसँग आफ्नो विरासत निर्माण गरिराख्ने बताएका छन्। फ्रान्स विरुद्ध पेनाल्टी सुटआउटमा गोल गरे पनि पोर्चुगिज कप्तानका लागि प्रतियोगिता सुखद हुन सकेन। पोर्चुगललाई सेमिफाइनलमा पुर्याउन 120 मिनेटको खेलको दौरान उनले खासै कुनै योगदान दिन सकेनन्। यद्यपि पोर्चुगल प्रतियोगिताबाट बाहिरिएपछि रोनाल्डोले सन्यास लिने आशंका गरिएको थियो, तर उनको सन्देश त्यसको ठिक विपरीत आएको छ। इन्स्टाग्राममा उनले लेखेका छन्, हामी अझै धेरै गर्न चाहन्थ्यौँ, हामी योभन्दा धेरैको हकदार थियौँ। हाम्रो लागि, तपाईँहरू हरेकका लागि, पोर्चुगलको लागि। तपाईँहरूले हामीलाई दिनुभएको हरेक कुरा र हामीले हासिल गरेको हरेक कुराको लागि कृतज्ञ छौँ। मैदानमा रहँदा वा नरहँदा यो विरासतलाई सम्मान गरिनेछ र निरन्तर निर्माण गरिनेमा म विश्वस्त छु। हामी सबै साथमा रहे। उनले दिएको सन्देशले पोर्चुगिज फरवार्डलाई अझै पनि राष्ट्रिय टोलीबाट आफ्नो लक्ष्य अझै पुरा नभएको स्पष्ट हुन्छ। अब रोनाल्डोको लक्ष्य सन् 2026मा क्यानाडा, अमेरिका र मेक्सिकोमा आयोजना हुने विश्वकप रहेको देखिएको छ, तर त्यति बेलासम्म उनी 41 वर्षको हुनेछन्। यता राष्ट्रिय टोलीमा रोनाल्डोको भविष्य अझै दोधारमा छ। उनलाई पोर्चुगलको कप्तानबाट हटाएर डियोगो जोटा र गोन्कालो रामोसलाई टोलीमा खेलाउनु पर्ने आवाज उठिरहेको छ। प्रतियोगितामा रोनाल्डोले स्लोभेनिया विरुद्ध पेनाल्टीमा गोलबाट चुकेका थिए। रोनाल्डोले खेल जारी राख्लान्, तर रोबर्टो मार्टिनेज उनलाई छाडेर अघि बढ्न सक्ने सम्भावना रहन्छ। स्मरण रहोस्, रोनाल्डोको टिम पोर्चुगलले सन् 2016मा युरोकपको ट्रफी उचालेको थियो।